सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि निहाल्ने हाम्रो प्रयास, कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएको कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आलेमगर। आउनुहोस् सुरु गरौँ आजको खास प्रस्तुतिबाट। खेतबारीका आली अनि काल्लामा खेती गरेर थाली र ढक्कीमा सङ्कलन गरी सहजै बिक्री गर्न सकिने फुलमा समेत नेपाल परनिर्भर हुनुले नेपालमा उत्पादनको अवस्था कस्तो छ भन्ने कुरा छर्लङ्ग हुन्छ। नेपालमा फुल खेती व्यावसायिक ढङ्गले सुरुवात भएको झन्डै 23 वर्ष पुगिसक्दा पनि पुष्प व्यवसायको परनिर्भरता शून्यमा झर्न सकेको छैन। खाद्यान्न त परै जाओस्, पूजापाठ र मन्दिरमा चढाउने फुल समेत अन्यन्त्रबाट आयात गरी काम चलाउनु पर्ने भएपछि कृषि प्रधान मुलुक नेपाल भन्नु कतिको सान्दर्भिक होला। कृषि विज्ञ र नीति निर्माताले गम्भीर भएर सोच्ने बेला आइसकेको छ। हो, आज हामी नेपालमा पुष्प व्यवसाय र यसको वास्तविकताको बारेमा चर्चा गर्दैछौँ। कस्तो छ त नेपालमा पुष्प व्यवसायको अवस्था? हेरौँ यो रिपोर्ट। पुष्प व्यवसायको एक्लो प्रयास, 80% बजार हिस्सा नेपाली उत्पादनकै भर। सरकारी लगानी शून्य, तर आत्मनिर्भर बन्ने रहर। पुष्प व्यवसायभित्रको खास खुलासा। फुल श्रद्धा अनि भक्तिको प्रतीक। यसको प्रयोग पूजामा चढाउन, बिहेमा माला लगाउन, प्रेम दिवसमा प्रेमी प्रेमिकाले एक अर्कालाई उपहार स्वरूप दिन, कुनै पनि शुभ कार्यमा चढाउन वा श्रद्धाञ्जलीपूर्वक अरूलाई विदाई गर्दा नै किन नहोस्, हरेक कार्यमा फुलको प्रयोग हुँदै आएको छ। आज हामी यही फुलको विषयमा चर्चा गर्दैछौँ। तिहार नजिकिएसँगै फुलको माग बढ्ने गर्दछ। अन्य समयमा फुलको माग आन्तरिक मागले धान्दै आए पनि तिहारको लागि दीर्घायुको कामना गर्दै दिदी बहिनीले दाजुभाइको गलामा पहिर्याउनदेखि घर सजाउनको साथै पूजा आराधना गर्न समेत यिनै फुलको आवश्यकता पर्ने भएकोले तिहारमा यसको माग धेरै हुने गरेको छ। लक्ष्मी जल, फुल, तेल र उज्यालोमा बस्ने भएकोले पनि तिहारमा फुल र झिलिमिली बत्तीको प्रयोग बढी हुने गरेको व्यवसायी बताउँछन्।
सामान्यतया यो जुन फुल खेतीबाट मैले व्यावसायिक तालिम, व्यावसायिक रूपमा बिउ बिजन, व्यावसायिक रूपमा काम गर्नको लागि नेपाल सरकारतर्फबाट सपोर्ट जुन मैले पाउनु पर्थ्यो त्यो पाउन सकिनँ। जुन भोल्युममा हामीले गरेर जुन खालको मार्केटिङमा जुन खालको सुविधा सहुलियत हामीले पाउनुपर्ने हो त्यो हामीले अहिले पाइराखेका छैनौँ। अहिले आम कृषक जो खालका वास्तविक किसानहरू हुन्, अब त्यो कृषकले प्रोत्साहन स्वरूप नेपाल सरकारको अनुदानदेखि लिएर अब अरू त्यो जुन जुन व्यवसाय कृषिमा संलग्न हुनुहुन्छ उहाँहरूले त्यो पाउनु भएको छैन।
नेपालमा सन् 1950बाट सामान्य रूपमा सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकास तथा विस्तारसँगै यसको क्षेत्र काठमाडौँ मात्र नभएर पोखरा, नारायणघाट, हेटौँडा, काभ्रे, विराटनगर, धरान, धनगढी लगायत नेपालका विभिन्न सहरहरूमा फैलिसकेको छ। देशका 36 जिल्लामा 2941 रोपनी क्षेत्रफलमा व्यावसायिक पुष्प खेती र विदेशबाट आयातित फुलबाट वार्षिक 1 अर्ब 85 करोड मूल्य बराबरको फुलको कारोबार भएको व्यवसायको दावी छ। तर नेपालमा व्यावसायिक खेती भएको करिब 24 वर्ष पुगिसक्दा पनि सरकारको उचित प्राथमिकतामा नपर्दा वर्षेनी करोडौँ मूल्य बराबरको फुल तिहारका लागि आयात हुँदै आएको छ। सरकारले कृषि क्षेत्रमा अनुदान बढाएको छ, तर त्यो पुष्प व्यवसायमा लागू भएको देखिँदैन। करिब 5 अर्बको लगानी रहेको पुष्प व्यवसायमा 42,000को हाराहारीले रोजगारी पाएको बताइन्छ। हरेक वर्ष 15%का दरले फस्टाउँदो रूपमा रहेको पुष्प बजारका लागि नेपाली उत्पादन पनि बढ्दो छ। भारतबाट नेपालमा माला र फुल आयात हुँदै आएकोमा हरेक वर्ष 5%का दरले आयातलाई प्रतिस्थापन गर्दै जाने लक्ष्यसहित नेपालमै फुल उत्पादन वृद्धि अभियान थालिएको छ। तर सरकारी लगानी कम हुँदा आयातलाई प्रतिस्थापन गर्ने लक्ष्य पुरा हुन सकेको देखिँदैन। मुख्य गरी कार्तिकदेखि फागुनसम्म विभिन्न चाडबाड र विवाहको मौसमले गर्दा फुलको प्रयोग बढी हुने गरेको छ। तिहारमा सयपत्री र प्रणय दिवसमा रातो गुलाब आयात गर्नु परे पनि मखमली र गोदावरी फुलमा नेपाल आत्मनिर्भर बनिसकेको छ। 2051 सालमा 2 देखि 3 करोडसम्मको वार्षिक फुल तथा वनस्पतिको व्यापार हुँदा झन्डै 80% नेपालले आयात गरेको अवस्था बिस्तारै परिवर्तन हुँदै गएको छ। तर तिहार लगायत मुख्य पर्वको लागि फुलको आयातकै लागि ठुलो रकम बाहिरिँदा अझै नेपालमा पुष्प व्यवसायमा लगानी र विस्तारको खाँचो झल्किन्छ। 2072-73मा 1 अर्ब 27 करोड बढीको कारोबार हुँदा 20% मात्रै आयात गर्नु परेको देखिन्छ। 80% नेपालको फुल उत्पादनले धानेको यसबाट प्रष्ट हुन्छ। सामान्य स्तरमा सुरु भएको पुष्प खेती व्यवसाय आर्थिक वर्ष 2070-71मा सिजनल पुष्प बिरुवातर्फ 21 करोड 68 लाख, आलङ्कारिक बोट बिरुवातर्फ 38 करोड 15 लाख, कट फ्लावरतर्फ 20 करोड 45 लाख, ल्यान्डस्केप तथा गार्डनिङतर्फ 17 करोड 4 लाख, खुल्लातर्फ 6 करोड 70 लाख, सामग्री आपूर्तितर्फ 12 करोड 40 लाख, अन्यतर्फ 8 करोड 33 लाख र निर्याततर्फ 3 करोडको कारोबार भएको देखिन्छ। लगभग 147 हेक्टर क्षेत्रफलमा भइरहेको पुष्प व्यवसायले आर्थिक वर्ष 2072-73मा जम्मा 1 अर्ब 34 करोडभन्दा बढी र आर्थिक वर्ष 73-74मा 1 अर्ब 71 करोडभन्दा बढीको कारोबार भएको व्यवसायको दाबी छ। तर देश अझै फुलमा आत्मनिर्भर भने बन्न सकेको छैन। गोदावरी र मखमलीमा आत्मनिर्भर बने पनि सयपत्री लगायतका फुलमा नेपाल अझै आत्मनिर्भर बन्न सकेको देखिँदैन। बहुउद्देश्य प्रयोगको लागि नेपाल आयात भइरहेको फुल भारत, थाइल्यान्ड, फ्रान्स, बेलायत, जापान, नामिबिया, इटाली लगायतका देशहरूबाट समेत आयात भएको देखिन्छ। 2072-73मा मात्रै नेपालमा 40 लाखको गुलाबको फुल आयात भएको देखिन्छ। यति मात्रै होइन, नेपालमा फुलको बिउ पनि America, Germany, Japan, Guatemala, Holland लगायतका देशहरूबाट आयात भइरहेको छ। यी देशबाट आयात भएका बिउ अधिकांश नर्सरीहरूका लागि प्रयोग भएको पाइन्छ। भारतबाट मात्रै झन्डै 4 करोडको फुल आयात हुने गरेको सरकारी तथ्याङ्क छ। बाह्य देशबाट 2072-73मा 3 करोड 30 लाख बराबरको पुष्पजन्य वस्तु आयात भएको सरकारी तथ्याङ्क छ। यसरी नेपालमै प्रशस्तै सम्भावना बोकेको पुष्प व्यवसायका लागि सरकारी नीति स्पष्ट नहुँदा नेपालमा फुल आयात र पुष्पजन्य वस्तुका लागि करोडौँ विदेशी रहेको छ। आन्तरिक बजारमा फुलको माग बढेर गए पनि आवश्यकता अनुसार उत्पादन हुन सकेको देखिँदैन। उत्पादनको धेरै सम्भावना भए पनि देशको बढ्दो मागलाई ध्यान दिन नसक्दा र सरकारले ल्याएको पुष्प प्रवर्धन नीति 2069 ल्याएको धेरै वर्ष बितिसक्दा पनि पुष्प प्रवर्धन कार्यक्रम कार्यान्वयन कार्ययोजना लागू गर्न नसक्दा पुष्प व्यवसाय पछि पर्दै आएको छ। प्रविधिकै अभावले बजारको माग पूर्ति गर्न नसक्दा नेपालमा पुष्प व्यवसाय पछि पर्दै गएको देखिन्छ। नेपालका बजारमा आयातित प्लास्टिकका र कागजका फुलहरूले भरिएका छन्। यस्ता बनावटी फुललाई प्रकृतिमा फुलेका फुलले प्रतिस्थापन गर्न आवश्यक भइसकेको छ। साथै वर्षेनी 80 करोडको विद्युतीय झल्लर र त्यससँग सम्बन्धित सामग्री नेपालमा आयात भइराखेकोले यस्ता सामग्रीलाई फुलका झल्लरले प्रतिस्थापन गर्नु आवश्यक देखिन्छ। नेपाल पुष्प व्यवसायका लागि उर्वर भूमि मानिँदै आए पनि दक्ष जनशक्तिको अभाव, नीतिगत नैराश्यता, नयाँ प्रविधि तथा बैंकिङ लगानी जस्ता कारण नेपालको पुष्प व्यवसायले सोचेभन्दा बढी प्रतिफल लिन नसकेको यससँग सम्बन्धित सरकारवाला बताउँछन्।
जुन अब फुल खेतीमा हुने लगानी भयो, अब यो जति लगानी लाग्छ त्यति चाहिँ हाम्रो लगानी गर्न सकिरहेको हुँदैनौँ। अनि अर्को भनेको अलिकति बजार पनि अलिकति त्यति विस्तृत रूपमा छैन, हाम्रो बजार पनि अलिकति साँघुरो नै छ बजार। अनि अर्को भनेको अब जति हामीले यो फुलखेती गर्छौँ नि, यो फुलखेती गर्दाखेरि अब त्यो फुलबाट आउने आम्दानी भनेको अलिकति कमै छ कि अहिलेसम्म। जति अब हामीले उत्पादनमा जति गर्छौँ, हामीले लगानी गर्छौँ, त्यति चाहिँ अलिकति हामीले उत्पादनमा अब भनौँ न अब व्यावसायिक फुलखेती गरेपछि हामीले अब त्यसबाट अलिकति नाफा भनेको अलिक कमै छ। त्यसले गर्दा पनि अलिकति यसमा अलिकति यो फुलखेतीमा चाहिँ अलिकति कमी भयो।
हामी एउटा जस्तो सानो व्यवसायहरूलाई सरकारले यस्तो निजी व्यवसाय गर्नको लागि अहिले स्पेसली त तपाईँहरूलाई थाहा छ, जग्गाको धेरै अभाव छ। जग्गाहरू जस्तै सरकारी जग्गाहरूलाई यति वर्षको लागि एग्रिमेन्ट भनेर दिएर यसको विकास गर्दै लाँदाखेरि निर्यात चाहिँ कम हुने र आयात चाहिँ कम हुने र निर्यात चाहिँ धेरै हुने म देख्दछु। अनुदानको प्याकेज त खालि यो लिखित र बोलीमा मात्र देखिएको छ। हामीले खासै नर्सरीको व्यवसाय गर्दै आएको 15 वर्ष भइसक्यो, अहिलेसम्म त्यो फेसिलिटी युज गर्न पाएको छैन। यो चाहिँ कस्ता किसिमका मान्छेहरूले फेसिलिटी युज गर्छन् भने जो नेताको आसेपासे छन्, उनीहरूको नजिकमा जो मान्छे छन्, आफन्तहरू छन्, जो भोट हाल्नको लागि हरदम तयार छन्, गुन्डागर्दी हरेकतिर छन्, त्यस्तो मान्छेहरूले मात्र लिएको जस्तो लाग्छ। तर हामीले यत्रो यत्रो व्यवसाय गरेर 15 वर्ष भइसक्यो, अहिलेसम्म पनि कुनै खासै गरेर यो कारणले गर्दाखेरि चाहिँ आयात चाहिँ बढेको र निर्यात गर्दाखेरि चाहिँ कम भएको जस्तो लाग्छ मलाई।
सरकारले व्यावसायिक रूपबाट कृषकहरूलाई आकर्षित गर्ने उद्देश्यले पुष्प खेती विस्तार गरेमा अर्बौं रुपियाँ पुष्प विदेशी बजारमा निर्यात गर्न सकिन्छ। पुष्प खेती निरन्तर रूपमा बढ्दै गए यसको स्थान छनौट र मौसम अनुसारको निर्यातलाई प्रवर्धन गर्न सकेमा नेपाली पुष्प युरोप, अमेरिकासहित खाडी देशमा पनि निर्यात हुने प्रबल सम्भावना देखिन्छ। यसका लागि खाँचो छ त केवल सरकारी नीति र कार्यक्रमको। हो, सम्भावना धेरै तर सरकारी लगानी शून्य, जसले नेपालमा पुष्प व्यवसाय र व्यवसायी चाहेर पनि माथि उठ्न सकिरहेका छैनन्। पुष्प व्यवसायको दाबी मान्ने हो भने नेपाल पुष्प व्यवसायमा 80% आत्मनिर्भर भइसकेको छ, तर आयातको अवस्था हेर्ने हो भने त्यस्तो पाइँदैन। कसरी बन्न सक्छ त नेपाल पुष्प व्यवसायमा आत्मनिर्भर? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। सरकारले बेला बखत आयोजना गर्ने छिटपुट मेलाका अलावा सरकारी लगानी पुष्प व्यवसायमा भएको पाइँदैन, न त कुनै नीति तथा कार्यक्रम नै। 40% को हाराहारीमा निरपेक्ष गरिबीको रेखामुनि तथा 65% गरिब भएको नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा दैनिक रोजीरोटीको लागि पनि पुष्प व्यवसायको विकास गर्ने हो भने एक भरपर्दो माध्यम साबित बन्न सक्छ। तर कृषि विकास मन्त्रालयले पुष्प व्यवसायलाई माथि लैजान कुनै ठोस कार्यक्रम सञ्चालन गरेको पाइँदैन। कृषि विभागले 2064 सालदेखि गोदावरी पुष्पको व्यावसायिक विकास, विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले वर्षेनी मेलाको आयोजना गर्दै आएको छ, तर त्यो केवल प्रदर्शनीमा मात्रै सीमित हुँदै आएको छ। सरकारले मेला आयोजना गर्न छुट्याएको बजेट केवल नेपालमा पनि फुलहरू छन् है भन्नका लागि मात्र सीमित रहेको देखिन्छ। यता सरकार मेला आयोजना गर्नकै लागि बजेट सक्ने अनि जो पुष्प व्यवसायमा वर्षौंदेखि लागिरहेका छन् उसले सरकारी सेवा तथा अनुदान नपाउने, कस्तो विडम्बना।
यसको लागि पहिला कुरा त बजारीकरण व्यवस्था नै हुनु पर्यो, अनि मात्रै अब युवाहरूले अब जति पनि हामीले अहिले मेहनत गरिराखेका छौँ, अब हामीले व्यवस्थापन राम्रो नपाएको कारणले नै हामी जस खस्केको अवस्थामा छौँ। हाम्रो अब जति पनि हामीले अगाडि अब विदेश नजाने, यतै अब केही व्यवसाय गरेर आफ्नो देशको लागि अब आफ्नै ठाउँमा गरेर खाउँ भन्दाखेरि हामीले जति गर्छौँ मेहनत, त्यो मेहनतको ऊ नै परिश्रम नै नपाएको अवस्था छ क्या, परिश्रमको त्यो फल नपाएको अवस्था छ।
व्यवसायमा चाहिँ नि अब सबैले चाहिँ नि आफ्नो आफ्नो चाहिँ नि तरिकाले गरिराखेका छौँ व्यवसाय। त्यसमा पनि अब यहाँ चाहिँ नि जग्गाकै अभाव छ। जग्गा पाउने ठाउँमा पानी नआउने, पानी आउने ठाउँमा जग्गा नपाउने, जग्गाको समस्याले गर्दा चाहिँ नि अब ऋण हामीले ऋणमा लियो भने चाहिँ नि अब 4-5 वर्ष बाहेक बढी नदिने, त्यसपछि त्यहाँबाट हटाउनु पर्ने, त्यो भएर चाहिँ नि यो व्यवसाय गर्नलाई चाहिँ एकदमै गाह्रो भइरहेछ अहिले।
यो व्यवसाय भर्खर मात्र व्यावसायिकतर्फ लागेको छ। व्यवसायबारे अनुभव तथा सिपको कमी यस व्यवसायमा लागेका आम किसान तथा व्यवसायमा पाइन्छ। तर व्यावसायिक रूपमा ठुलो खालका पुष्प व्यवसाय गर्ने व्यवसायका लागि भने केही भिन्न समस्याहरू रहेको देखिन्छ। त्यसै गरी दक्षता अभिवृद्धिका लागि आवश्यक तालिम तथा भ्रमण गर्न असमर्थता एवं आर्थिक रूपले पनि महँगो व्यवसाय भएकोले कम पुँजी तथा कम क्षेत्रफल र बढी मेहनतमा उत्पादन रहेको फुलको बजारका लागि पनि भौतारिनुपर्ने अवस्था सिर्जना भएको छ, जसले गर्दा किसानमा पुष्प व्यवसाय गर्ने धेरै रुचि हुँदाहुँदै पनि पलायन भएको पाइन्छ। अर्कोतर्फ साना कृषक तथा व्यवसायीहरू ठुलो व्यवसायीसँग प्रतिस्पर्धा गर्न नसक्दा उत्पादनले उपयुक्त प्रतिफल प्राप्त गर्न सकेको पाइँदैन। नेपाल सरकारले दशौं योजना अवधिमा गरिबी निवारणका लागि कृषिमा सुधारिएको प्रविधि उपभोग गर्दै व्यवसाय अभिवृद्धि गर्न एवं गरिबी निवारणमा लाग्ने आफ्नो मूल उद्देश्य बनाएको छ। यही अवधारणा व्यवसायमा लागू गर्ने हो भने पुष्प व्यवसाय पनि एक भरपर्दो कृषि व्यवसाय बन्न सक्छ। 40% को हाराहारीमा निरपेक्ष गरिबीको रेखामुनि तथा 65% गरिब भएको नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा दैनिक रोजीरोटीका लागि पनि पुष्प व्यवसायको विकास एक भरपर्दो माध्यम साबित बन्न सक्छ। तर कृषि विकास मन्त्रालयले पुष्प व्यवसायलाई माथि लैजाने कुनै ठोस कार्यक्रम सञ्चालन गरेको पाइँदैन।
पुष्प खेतीको हिसाबले कुरा गर्दाखेरि अब कृषि तथा पशुपन्छी विकास मन्त्रालयले पहिलो प्राथमिकता त हामीले खाद्य सुरक्षा तथा पोषण सुरक्षालाई नै ध्यानमा दिएर खाद्य पोषण सुरक्षालाई नै पहिलो प्राथमिकतामा राख्छौँ। तर यति भन्दैमा अन्य विषयहरूले प्राथमिकता नपाउने होइन। जस्तो हाम्रो ग्रामीण स्तरमा किसानहरूको आय स्तर वृद्धि गर्नको लागि आयात प्रतिस्थापन गर्ने बालीहरू र निर्यातको सम्भावना भएका बालीहरूलाई पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्राथमिकतामा राखेको छ। यसरी हेर्दा किसानहरूको आय स्तर बढाउनको लागि पुष्प खेती पनि एउटा नगदे बालीको रूपमा एउटा अगाडि आएको क्षेत्र हो र यसलाई प्रवर्धन गर्नको लागि नेपाल सरकारले पुष्प नीति बनाएर त्यो नीतिअनुसार पुष्प व्यवसायमा संलग्न निजी क्षेत्र र निजी व्यवसायीहरूलाई पनि सहयोग पुर्याउँदै आएको छ।
खेतबारीका आली कान्लामा खेती गरेर थली र ढक्कीमा सङ्कलन गरी सहजै बिक्री हुने फुलमा समेत नेपाल परनिर्भर हुनुले नेपालको उत्पादनको अवस्था टटकारो रूपमा छर्लङ्ग हुन्छ। नेपालमा फुल खेती व्यावसायिक ढङ्गले सुरुवात भएको झन्डै 23 वर्ष पुगिसक्दा पनि पुष्प व्यवसायको परनिर्भरता शून्यमा झर्न सकेको छैन। खाद्यान्न त परै जाओस्, पूजापाठ र मन्दिरमा चढाउने फुल समेत अन्यन्त्रबाट आयात गरी काम चलाउनु पर्ने भएपछि कृषि प्रधान मुलुक नेपाल भन्नु कतिको सान्दर्भिकता होला? कृषि विज्ञ र नीति निर्माताले गम्भीर भएर सोच्ने अवस्था आइसकेको छ। काठमाडौँ मन्दिरै मन्दिरको देशको नामले विश्वमा चिनिन्छ। मन्दिरमा पूजापाठ गर्नु फुल चाहिन्छ। सोही फुल समेत नेपालीले आफ्ना लागि पर्याप्त मात्रामा उत्पादन गर्न नसक्दा आयातमा निर्भर हुनु परेको तितो यथार्थ हाम्रो माझ देखिन्छ।
अब यो चाहिँ कस्तो भने हाम्रो हुन त अब यो चाडबाडमा भनेको यो फुलहरू हरेक घरमै हुन्छ, तर हाम्रो अब घरहरूमा जति पनि उ गरिन्छ त्यो केवल घरायसी हाम्रो घरको लागि मात्रै गरेका हुन्छौँ। अनि हामीले चाहिँ जुन अब यो फुलहरू यो व्यावसायिक तरिकाले चाहिँ गरेका हुँदैनौँ, त्यही भएर अनि हाम्रो फुल चाहिँ यो उत्पादन चाहिँ अलिक कमी भएको हो। किनभने अब यो फुलको व्यावसायिक तरिकाले अब सबैतिर यसलाई खेती गर्दै जाँदाखेरि चाहिँ अब हाम्रो यहाँ जति हाम्रो यहाँ खपत हुने बिरुवा यो फुलहरू हुन्छ त्यो हाम्रो यहाँ नै पुग्थ्यो। तर हामीले यसलाई चाहिँ व्यावसायिक तरिकाले नगरेको भएर अब हामीले यो जति पनि अब यो चाडबाडको लागि चाहिँ फुलहरू हामीले विदेशबाट मगाउनु परेको हो। यो
यस वर्षको तिहारमा पनि गत वर्षभन्दा 2 लाख बढी फुलको माला खपत हुने व्यवसायी बताउँछन्। गत वर्ष तिहारमा 15 लाख माला खपत भएको थियो।
यस वर्ष भने बजारमा 17 लाख मालाको माग रहेको व्यवसायीको दावी छ। मुख्य गरी तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फुलमध्ये सयपत्री मात्रै भारतबाट ल्याउनु पर्ने अवस्था छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष तिहार ढिला परेको छ, जसकारण स्थानीय फुल फुलेर सुकिसकेका छन्। पात्रो हेरेर व्यावसायिक रूपमा फुल नलगाउनाले यस वर्ष विदेशी फुल बढी ल्याउनु परेको व्यवसायी बताउँछन्।
टेक्नोलोजीमा चाहिँ अलिकति पछाडि नै छौँ। अरू विकसित मुलुकहरूमा जस्तो हामी हाई टेक्नोलोजीमा हामीले फुल उत्पादन गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि टेक्नोलोजीको अभावमा हामीले टेक्नोलोजी भित्र्याएर काम गर्न नसक्दाको कारण विशेष गरी चिसो मौसममा काठमाडौँ वरिपरि, काठमाडौँ लगायतका वरिपरिका भेगमा चाहिँ फुल उत्पादन कमी हुन्छ। त्यस कारणले गर्दाखेरि यो चिसो मौसममा विन्टरको सिजनमा हामीले अलिकति फुल आयात नगरिकन नहुने अवस्था एक, र दोस्रो विशेष चाडपर्व जस्तै भर्खरै अब तिहार आउँदैछ, तिहारमा चाहिँ यो 3 दिन चाहिँ अत्यधिक सयपत्री फुलको माग हुन्छ। त्यति बेला हाम्रो यहाँको उत्पादनले धान्न सक्दैन। किन सक्दैन भनेदेखि एउटा सयपत्री फुलको बोटले 3 महिनासम्म उत्पादन दिन्छ, लाखौँ डिमान्ड हुन्छ 3 दिनमा। 3 दिनमा चाहिँ झन्डै 20 लाख माला चाहिँ उपत्यकामै झन्डै खपत हुने स्थिति छ, 20-22 लाख माला। त्यो दैनिक 20-22 लाख माला उत्पादन गर्यो भने त हाम्रो त्यो बजार छैन यहाँ, र हामी निर्यात गर्न सक्ने अवस्था पनि छैनौँ। अहिले सयपत्रीको हामीसँग त्यस्तो राम्रो भेराइटी निर्यात हुने खालको भेराइटी पनि छैन। हामी अध्ययनकै क्रममा छौँ, हामीले अध्ययन गरिरहेका छौँ कुन भेराइटी निर्यात गर्न सकिन्छ भनेर। हामीले विभिन्न 10वटा जिल्लामा परीक्षण उत्पादन पनि गऱ्यौँ यो वर्ष। त्यस कारणले गर्दाखेरि यो तिहारमा 3 दिनको लागि विशेष त्यति बेला सयपत्री फुल आयात हुन्छ।
तिहारमा मात्र वर्षेनी करोडौँ मूल्य बराबरको सयपत्री फुलको कारोबार हुँदै आएको छ। नेपाली माग धान्नका लागि आर्थिक वर्ष व्यवसायीले 3 लाखको हाराहारीमा सयपत्रीको माला नेपाल भित्र्याउँदैछन्, जसको लागि लाखौँ नेपाली रुपियाँ विदेशिने प्रष्ट देखिन्छ। तसर्थ नेपाल सरकारले साना किसानको जीवनस्तर माथि उठाउन उचित पुष्प नीति तथा कार्यक्रम सञ्चालन गर्नु ढिला भइसकेको छ। यति मात्र होइन, पुष्प व्यवसाय गर्ने किसान तथा व्यवसायीको अर्को ठुलो पीडा भनेको जग्गा हो।
यहाँ चाहिँ नि जग्गाकै अभाव छ। जग्गा पाउने ठाउँमा पानी नआउने, पानी आउने ठाउँमा जग्गा नपाउने, जग्गाको समस्याले गर्दा चाहिँ नि अब रेन्ट हामीले रेन्टमा लियो भने चाहिँ नि अब 4-5 वर्ष बाहेक बढी नदिने, त्यसपछि त्यहाँबाट हटाउनु पर्ने, त्यो भएर चाहिँ नि यो व्यवसाय गर्नलाई चाहिँ एकदमै गाह्रो भइरहेछ अहिले।
जग्गा नपाउने अनि पाएमा पनि महँगो भाडा तिर्नुपर्ने बाध्यताका कारण चाहेर पनि व्यवसायी यसतर्फ लाग्न सकिरहेका छैनन्, जसका लागि सरकारले उचित वातावरण निर्माण गर्नु आवश्यक छ। होइन भने आत्मनिर्भरको बाटोतर्फ लम्किरहेको पुष्प व्यवसाय धरापमा पर्ने निश्चित छ। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। आजको लागि कृषि सरोकार यति नै। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ? तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दैछौँ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस krishitv2072@gmail.com अथवा हाम्रो सम्पर्क नम्बर 01 55 30 200मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।